50 लाख 2 लाख।
कमरेडहरूमा अभिवादन। युवा संघ नेपाल केन्द्रीय र हाम्रो निम्तोलाई स्वीकारेर पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल पनि आइसक्नु भएको छ र आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति युवा संघ नेपालका केन्द्रीय अध्यक्ष कमरेड नरेश कुमार शाहीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख आतिथ्य ग्रहण गरिदिनका निम्ति पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको निम्ति पार्टी केन्द्रीय सदस्य युवा संघका पूर्व नेता कमरेड नीरज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहणको निम्ति पार्टी केन्द्रीय कमिटी सदस्य एवं पूर्व युवा संघका नेता कमरेड दिलकुमारी पन्तलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको निम्ति पार्टीका नेता पूर्व मन्त्री कमरेड पुरुषोत्तम पौडेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, खेलकुद महासंघका अध्यक्ष। त्यस्तै अतिथिको आसन ग्रहणको निम्ति अनेरास्वविका केन्द्रीय अध्यक्ष कमरेड सुरेश पराजुलीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहणको निम्ति अनेरास्वविका महासचिव कमरेड आरती लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र पार्टीका नेता कमरेड पुण्य गौतमजीलाई पनि म अतिथिको आसनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै युवा संघ नेपालका वरिष्ठ उपाध्यक्ष कमरेड क्रान्ति बुर्लाकोटीलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै युवा संघका उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, सचिवज्यू लगायत सम्पूर्ण कमरेडहरूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझ युवा संघ नेपालका इन्चार्ज पार्टीका स्थायी कमिटी सदस्य कमरेड रघुजी पन्त आइसक्नु भएको छ, उहाँलाई पनि अतिथिको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। आफ्ना सार्वजनिक मन्तव्य राखिदिनका निम्ति प्रमुख अतिथि वरिष्ठ नेता कमरेड माधव कुमार नेपाललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
को आजको यस कार्यालय भवन उद्घाटन र पदभार ग्रहण कार्यक्रमका अध्यक्ष, युवा संघ नेपालका अध्यक्ष कमरेड नरेश शाही, यहाँ मञ्चमा उपस्थित हुनुभएका युवा संघको अहिले इन्चार्जको जिम्मेवारी वहन गर्नु भइरहेका रघुजी पन्त लगायत केन्द्रीय नेता साथीहरू, युवा संघका सबै पदाधिकारीहरू, अनेरास्वविको भर्खरै भएको राष्ट्रिय भेलाबाट निर्वाचित हुनुभएका अध्यक्ष, महासचिव लगायत सबै उपस्थित महानुभावहरू र उपस्थित युवा साथीहरू, सहभागी महानुभावहरू, आज युवा संघ फर्स्ट हुन पुगेको छ कार्यालय उद्घाटन गर्ने काममा। हामी सेकेन्ड हुन पुग्छौँ कि थर्ड हुन्छौँ थाहा छैन। हामी आन्दोलन नयाँ उचाइमा, नयाँ सिराबाट उठाउन चाहन्छौँ। आन्दोलन नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहिरहेका छौँ र हाम्रो सङ्कल्प छ, कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन दिने छैनौँ, कम्युनिस्ट आन्दोलनलाई हामी धराशायी हुन दिने छैनौँ, कम्युनिस्ट आन्दोलनलाई हामी विसर्जनको ठाउँमा पुर्याउन दिने छैनौँ। यो हाम्रो सङ्कल्प हो र यो सङ्कल्पमा साथ दिनका लागि देशैभरिका कम्युनिस्ट आन्दोलनका योद्धाहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका योद्धाहरू यही चैत्र 4 र 5 गतेका दिनमा भेला हुनुभएको थियो। 4,500देखि 5,000को उपस्थितिमा भएको त्यो भेलाले घोषणा गरेको छ कि हामी कम्युनिस्ट पार्टीको एकताको पक्षमा छौँ, हामी कम्युनिस्ट आन्दोलनको रक्षाको पक्षमा छौँ, कम्युनिस्ट आन्दोलनलाई सबै खालका विकृति विसङ्गतिहरू मुक्त गरेर यसलाई क्रान्तिकारी स्वरूप दिने पक्षमा छौँ। हामी आम जनताको आकर्षणको केन्द्र बनाएर जनताको यो धरोहरलाई, आस्थाको पुञ्जलाई सधैँभरि जीवन्त बनाउने पक्षमा छौँ, गतिशील बनाउने पक्षमा छौँ। यो जीवन्तता र यो गतिशीलता नै जीवन हो। जीवन्तता र गतिशीलता भएन भने जीवनको अन्त हुन्छ। त्यसो हुनाले युवा साथीहरू, तपाईँहरूले जुन पहल गर्नुभएको छ त्यसको निम्ति तपाईँलाई बधाई छ। युवा संघ नेपालका सबै पदाधिकारीहरूलाई, यसका सबै कार्यकर्ताहरूलाई, यसका सबै शुभेच्छुकहरूलाई विशेष बधाई छ। तर राष्ट्रिय भेला गर्ने कुराको सन्दर्भमा तपाईँहरू सेकेन्ड हुनुभएको छ, फर्स्ट होइन। राष्ट्रिय भेला पार्टीले आयोजना गरेको राष्ट्रिय भेलापछि पहिलो राष्ट्रिय भेला गरेको थियो अखिल नेपाल महिला संघ। त्यसो भए महिलाहरूलाई विशेष बधाई छ। यता पनि हेऱ्यो महिला, उता पनि हेऱ्यो महिला, जता बधाई दिए पनि युवालाई पनि बधाई पर्ने भयो, विद्यार्थीलाई पनि बधाई पुग्ने भयो, आम महिला समुदायलाई पनि बधाई हुने भयो। त्यसो हुनाले आधा आकाश थाम्ने महिलाहरूले जुन आँट र हिम्मतका साथ राष्ट्रिय भेलाको आयोजना गर्नुभयो र झन्डै त्यो सानो हल उहाँलाई पुगेन, तर पनि 2,500को सङ्ख्यामा जसरी अखिल नेपाल महिला सङ्घले आयोजना गरेको राष्ट्रिय भेलामा उपस्थिति रह्यो, त्यसले हाम्रो उत्साहलाई अत्यन्तै माथि उठाएको छ, उत्प्रेरित गरेको छ, अघि बढ्ने हाम्रो हौसलालाई बुलन्द गरेको छ, हाम्रो साहसलाई अझै माथि उकास्ने काम गरेको छ र चुनौतीको सामना गर्न सकिन्छ भन्ने हाम्रो विश्वासलाई झन् दह्रो बनाएको छ। र यसै सिलसिलामा युवा संघ अगाडि बढेको छ। अनिवार्यलाई मैले बधाई दिनै पर्छ। उहाँले पनि शानदार युवा सङ्घले राष्ट्रिय सभागृहमा गर्छ भने हामी पनि के कम भन्दै राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको हलमा शानदार रूपमा तपाईँहरूले भेला गर्नुभएको छ र त्यस ठाउँबाट तपाईँहरूले एउटा सशक्त केन्द्रीय कमिटी र त्यसै अनुरूप तपाईँहरू सबैले प्रदेश प्रदेशका कमिटीहरू, जिल्ला जिल्लाका कमिटीहरू र आफ्नो आफ्नो सङ्गठनको ढाँचा कहाँ कहाँ पुर्याउनु पर्छ, विद्यार्थीहरूले युनिभर्सिटी, विद्यार्थीहरूले कलेज, विद्यार्थीहरूले विद्यालय, विद्यार्थीहरूले पठन पाठन केन्द्रहरू त्यो नछुटाइकन प्रत्येक जिल्लामा पनि त्यो हिसाबले सङ्गठनको विस्तार गर्ने काममा विद्यार्थी जुट्नेछन्, युवा त सबैतिर नै छन्। त्यसो हुनाले हामीले भन्नेछ विद्यार्थीहरू पढ्न हुँदैन भनेर अर्कोले भन्नेछन्, हामी भन्छौँ विद्यार्थीहरूले पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, नपढ्नुहोस् भने सिकाउनेहरूको पछि पछि नलाग्नुहोस्। कम्युनिस्ट आन्दोलनमा धराशायी पार्न खोज्नेहरूले विद्यार्थीहरूले पढ्ने हो र भन्छन्। हामी भन्छौँ विद्यार्थीको पहिलो काम नै पढ्ने हो। म विद्यार्थी हुँदा पनि मेरो पहिलो काम पढाइलाई दिएको थिएँ। त्यसपछि विद्यार्थी सङ्गठन र आन्दोलनमा म छिरेको थिएँ र यो पढाइ सँगसँगै सङ्गठन र आन्दोलनलाई गति प्रदान गरिएको थियो। र म लाग्दाखेरि म पढाइमा तेज विद्यार्थी मध्ये म हो र त्यो अवस्थामा नोटबुक आफूले तयार गरिन्थ्यो, त्यही दिइन्थ्यो, विद्यार्थीलाई आकर्षित गरिन्थ्यो, नजिक भएकाहरू सबै आकर्षित हुन्थे। विद्यार्थीहरूलाई विचारले, ज्ञानले, बुद्धिले पनि तान्ने हो र सबै हिसाबले अध्ययन गर्ने कुरामा जोड दिने हो। अध्ययन गर्ने काम विद्यार्थीको मात्र होइन, युवाहरूको त्यतिकै हो, हामी सबैको पार्टीका नेता कार्यकर्ताहरूको। किनभने एकपटक पढेर पुग्दैन, ज्ञान एकचोटि हासिल गरेर सकिँदैन, ज्ञान निरन्तर प्राप्त गरिरहनुपर्छ। त्यो ज्ञानले चेतना प्रदान गर्दछ, चेतनाले शक्ति प्रदान गर्दछ र त्यो शक्तिले परिवर्तन सम्भव हुन सक्दछ। त्यसो हुनाले तपाईँहरू यस हिसाबले अगाडि बढ्नुहोस्। तपाईहरुले राम्रो युवा संगठन निर्माण गर्नुहोस्। सबै हिसाबले तपाईँ उत्कृष्ट नहोस्, सबै हिसाबले उत्कृष्ट नहोस्, विचारको हिसाबले उत्कृष्ट, बानी व्यवहारको हिसाबले उत्कृष्ट, संगठनको हिसाबले उत्कृष्ट, मोटिभेसनको हिसाबले उत्कृष्ट, जनताको समस्या, जनता जहाँ समस्यामा पिरोलिएका छन् ती पिरोलिएका जनताको आँसु पुछ्नका लागि अग्रपंक्तिमा उभिएर उत्कृष्ट उदाहरण प्रस्तुत गर्नुहोस्। जहाँ दुःख कष्टले जनता रोइरहेका छन्, कल्पिरहेका छन्, अन्यायमा परेका छन्, तिनीहरूको पक्षमा आवाज उठाउनुहोस्। न्याय दिने ठाउँमा हुनुहुन्छ, न्याय दिनुहोस्। न्याय दिने ठाउँमा हुनुहुन्न, न्यायको भने न्यायको निम्ति आवाज बुलन्द गर्नुहोस्। हामी सत्तामा छौँ, सत्तालाई न्याय दिनेछौँ। सत्तामा छैनौँ, सडकबाट आवाज गुन्जमान गर्नेछौँ, गुन्जमान गर्नेछौँ। किनभने हाम्रो विचार मार्क्सवाद लेनिनवादबाट निर्देशित छ। हामी मार्क्सवाद लेनिनवादबाट निर्देशित छौँ। त्यही विचारको मार्गदर्शनमा अगाडि बढ्नेछौँ र हामी बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहन्छौँ, आत्मसात गर्न चाहन्छौँ र त्यही दिशामा अगाडि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ नेपाललाई समाजवादी मुलुकको रूपमा रूपान्तरित गरौँ। हामी सामाजिक न्याय सहितको आर्थिक प्रगतिको पक्षमा छौँ। हामी अहिले सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण गर्ने दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले हाम्रो क्रान्ति जारी छ। क्रान्ति बुर्लाकोटी क्रान्ति जारी छ। त्यस हुनाले क्रान्ति जारी छ भनेको हाम्रो निरन्तरको परिवर्तनको यात्रा जारी छ। सामान्य परिवर्तन होइन, आमूल परिवर्तन। त्यही आमूल परिवर्तनलाई क्रान्ति भनिन्छ। क्रान्ति शब्द सुन्ने बित्तिकै डराउनु पर्ने आवश्यकता छैन। क्रान्ति राजनीतिक क्रान्ति हुन्छ। राजनीतिक क्रान्ति हामीले सम्पन्न गरिसक्यौँ, सत्ताको परिवर्तन गर्यौँ, पुरानो सत्तालाई ध्वंस बनायौँ, धराशायी पार्यौँ। हामीले 2000 वर्षको सामन्ती सत्तालाई हामी समाप्त पार्यौँ। 240-50 वर्षको शाही वंशलाई समाप्त पार्यौँ र हामीले नेपालमा गणतन्त्र ल्यायौँ। जनचाहना अनुसारको गणतन्त्रको स्थापना गर्यौँ। त्यही जनचाहना अनुसारको अनि हामीले संविधान पनि निर्माण गर्यौँ।
ब्यानरमा रहेको त्यो तुललाई निकालेर उद्घाटन गरिदिनको निम्ति म प्रमुख अतिथि लगायत अतिथि कमरेडहरूलाई म भित्र प्रवेशका निम्ति अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य सङ्गठनका क्यामेराम्यान भनौँ, माथि गइदिन अनुरोध गर्न चाहन्छु।
महासचिव खै?
हजुर अगाडि जानु न,
दाइ अगाडि आउनु।
उतै जानु न, बच्चासँगै।
होइन, ठिक छ।
ल खोइ अरू पदाधिकारी, अब अरू पदाधिकारी अटाउँदैन।
ठिक छ, ठिक छ, त्यहाँ ठिक छ, हामी
हजुर बिचमा
दिपक
हजुर
पार्टी प्रवेश कार्यक्रम छ, टीका लगाइदिनुहुन्छ।
यहाँ छ माइक्रोफोन, यहाँ माइक।
निरज कोण खै त?
निरज दाइलाई लिएर आउनु। निरज दाइ यहाँ साइन गर्नु थियो एउटा। लु जाउँ ल, तल जाउँ।
लाइनबद्ध रूपमा म लामो लिस्ट भए हुनाले नाम पढिनँ। एक एक गर्दै चिफ गेस्टबाट आजको प्रमुख अतिथिज्यूबाट टीकाकरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै भाइ हेलमेट उतै लगाऊ। अहिले यो फोटो सेसन पछि पोखराको कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति हामी बिदा गर्नेछौँ।
नेपाली युवाहरू नेपाली जनताका बाँकी सपनाहरूलाई साकार पार्नका लागि हाम्रा बाँकी गतिविधिहरू गर्नुपर्ने थियो। तर अफसोस, दुःखका साथ हाम्रो पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री रहनुभएका कमरेड केपी ओलीका कारणले त्यो सबै कुराहरू चकनाचुर भएको छ। नेपाली जनताले देखिरहेका सपनाहरू आज सिसा झैँ झर्याम झुरुम फुटेका छन्। नेपाली जनताले देखिरहेका सपनाहरू ती साँच्चै निन्द्राका मात्रै सपना भएका छन्। कमरेडहरू, तपाईलाई थाहा छ, हामी नेपालीहरूका कुनै पनि संस्कृतिहरू विश्वका कुनै पनि समाजभन्दा अगाडि छन्। हामी नेपालीका चेतनाहरू विश्वका कुनै पनि मानवभन्दा पछाडि छैनन्। हामीले गर्ने क्रियाशीलताका गतिविधिहरू पनि कुनैभन्दा पछाडि छैनन्। तर विश्वका समाजमा, विश्वको मानव समाजमा हामी दोस्रो दर्जाको रूपमा उपस्थित भएका छौँ। अब हामी बाँकी विश्वका अगाडि चुनौतीका साथ उभिन चाहन्छौँ र नेपाली समाजलाई एउटा आधुनिक र सम्पन्न समाजको रूपमा स्थापित गर्न चाहन्छौँ। आज नेपाली युवाहरूले भोगिरहेको बेरोजगारीको समस्या, नेपाली युवाहरूले आफ्नो पसिना नेपालमा बगाउन नपाइकन खाडी मुलुकमा बगाउनु परिरहेको समस्यालाई अन्त्य गर्न चाहन्छौँ। हामी निराशाको बादलमा होइन, आशा र उन्नतिको एउटा खुल्ला आकाशमा उड्न चाहन्छौँ। त्यसका लागि अहिले कमरेड केपी ओली मार्फत केपी ओली कमरेड र केपी ओलीको गुटले केही अवरोधहरू सिर्जना गर्न खोजिरहेको छ। हामी ती अवरोधका पर्खालहरू ढाल्दैछौँ। नेपाली युवाहरूका सपनाहरूलाई साकार पार्नका लागि लागिरहेका छौँ। त्यसको सुरुवात आजको केन्द्रीय कार्यालयको उद्घाटनबाट भएको छ। म पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, हामी कसैका विषयमा बोलिरहेका छैनौँ, कसैको विरोध गरिरहेका छैनौँ। हामीले नेपाली समाजका विषयमा बोलिरहेका छौँ, नेपाली युवाको पक्षमा बोलिरहेका छौँ, नेपाली समाजको विकासका अवरोधकहरूको विरुद्धमा बोलिरहेका छौँ। त्यस कारणले हाम्रो अवरोध बनिरहेका जुन सुकै षड्यन्त्रका समूहहरू होलान्, त्यसको अन्त्यका लागि सम्पूर्ण पत्रकारहरूले आफ्नो तर्फबाट कलम चलाएर सहयोग गरिदिन पनि म अनुरोध आह्वान गर्दछु। आजको युवा संघ अब नेपालको नयाँ आन्दोलनको सुरुवात हो, नेपालको युवाको नयाँ प्रगतिको सुरुवात हो। त्यो सुरुवातमा तपाईँहरूको हातेमालोको अपेक्षा गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन र यो कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँदछु।